एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज म बजार जाँदैछु। म त किन्दिनँ होला सायद, स्पेसली मेरो साथीको लागि म साडी चुज गर्न जाँदैछु। कस्तो किन्छौँ अनि कतिको किन्छौँ भन्ने कुराहरू म हजुरहरूलाई भिडियो मार्फत नै देखाउने छु। सो हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेरि पनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला भन्दै म जाँदैछु। अब एकछिनमा निस्किन्छु अनि के के गर्छौँ, को को भेट्छौँ, कहाँ कहाँ डुल्छौँ, म सब हजुरहरूलाई देखाउने छु है त। हेलो साथीहरू, म चाहिँ महेन्द्र पुल आइपुगेँ। मेरो साथीहरू भेटेको छैन, म साथीहरूलाई कुर्दै बसेछु। अहिले बजारमा पनि तिजको धेरै चहल पहल छ हैन। अनि हाम्रो पोखराको मौसम पनि एकदम खुलेको छ आज। पानी हिजोबाट टोटल्ली बन्द भइसकेको छ, पानी पर्न रोकिसकेको छ। अनि हाम्रो पोखराको मौसम एकदम राम्रो छ आज, एकदमै चहल पहल छ मान्छेहरूको। आयो है तिज आयो। हामी रत्न इम्पोरियम आइसकेका छौँ साडीको लागि। ब्लाउजहरू त आमामा, साडी। ल साथीहरू, हामी चाहिँ ट्रेड मलतिर जाँदै हो। यहाँ चाहिँ यस्तो चलिरहेछ। बारी हुँदै यति काँटाहरूको बजार। आमामा, हामी चाहिँ स्टेसनमा जाँदैछौँ अब। ल साथीहरू, हामी चाहिँ साडी पनि किनिसक्यो, खाजा पनि किनिसक्यो, अनि फेरि पनि जाँदैछौँ ब्लाउज सिलाउनुको लागि है। भोजन पनि गरिसक्यो। अनि यस्तो टिलिक्क टल्केको छ, अनि त्यही भएर हामी यस्तो शीतल शीतल हिँड्दैछौँ। ओए घाम, आँखा चिम्मै। शीतलमा पनि छ त ओर्दो रहेछ नि त। ल साथीहरू, हामी चाहिँ प्रगति मार्गभित्र प्रवेश गरिसकेको छौँ ब्लाउज सिलाउनुको लागि। यहाँ चाहिँ हाम्रो बहिनीको टेलर छ। यदि हजुरहरूलाई पनि चाहिएको खण्डमा आउन सक्नुहुन्छ। दिदी बहिनी लेडिज टेलर। ल यही हो हाम्रो बहिनीको टेलर चाहिँ। कुर्ता, सुरुवाल, साडी, ब्लाउज, लेहेङ्गा, वान पिस सुपथ मूल्यमा सिलाउनुको साथै पिको पनि गरिन्छ भन्नुभएको छ। यता हो, म जाँदैछु अगाडि। ओ बहिनी, म पनि आयो है त।
गर्मी म भले।
अनि ल, के के सिलाउँछ मैले सबै अघि बोर्ड हेर्ने भइसकेँ होइन। यदि हजुरहरूलाई पनि चाहिएछ भने यहाँ सम्पर्क गर्नु होला। प्रगति मार्ग है, प्रगति मार्ग, न्यु रोड, न्यु रोड हो नि त होइन। मैले साडी देखाउन बिर्सिरहेछ अघि। साडी चाहिँ यो नै हो।
ल, मेरो छोबाले तिज बोलाउँदैछ गाइस।
आयो।
खास यो तिज भन्ने त अलि गुरुमाहरूको त होइन, भए पनि।
तर हाम्रो भइसक्यो अहिले। गुरुङ मगरहरूले छटियो बढी बढी मात्रामा, अब के गर्नु त है।
ल गाइस,
फेरि भेटौँला रे, ल ल फेरि भेटौँला ब्लाउज लिन आउँदा। के होला है यस्तो दिन, आमा आमा, न आँखा हेर्न सक्छ न के देख्छ न के देख्छ। आमाले राम्रो देखेको, आहा, लामो डहर प्रतीक्षालय चोक। ल साथीहरू, हामी चाहिँ आज फेरि हामी तिनजना दिदीबहिनी उता टाइगर टपतिर जाँदैछौँ इभिनिङ वाकको लागि। हामी चाहिँ अब यस्तै हो होइन, बिहान खासै उठ्न सक्दैन हामी बिहान खासै उठ्न सक्दैन। आजभोलि धेरै अल्छी भएछ, अनि बेलुका बेलुका हिँड्ने गरेछौँ हामी। सो हामी जाँदैछौँ उता टाइगर टपतिर। कहाँसम्म पुग्छ, कहाँसम्म जान्छौँ हामी, म पक्कै पनि देखाउने छु, हेर्दै गर्नुहोला है त। ओ my God, आहा, कस्तो राम्रो भएको धान। मैले त यस्तो राम्रो देखिरहेको छु कि सिनहरू, आमा हजुरहरूले कस्तो देख्नु भएको छ साथीहरू। आहा, म त स्पिचलेस हुन्छु क्या यस्तो देखेँ भने त। आमामामा, टनेल, ओ my God, अँ है कति राम्रो भएको, आहा, वाउ कस्तो राम्रो। ए आमा, अँ दामी छ है दामी। दुई कुला मुहानको सानो पुलमा छु म। यता दुई कुला मुहान, दुई कुला मुहान हो र मुहान त हो, तर यो त तिन मुहानै छ हौ। अनि यस्तो राम्रो सिन देख्न सक्नुहुन्छ हजुरहरूले दुई कुला मुहानतिरको पानी यस्तो राम्ररी बगिरहेछ। आहा, कस्तो राम्रो। ल साथीहरू, हामी चाहिँ दुई कुला मुहानको धेरै तल आइसकेछौँ। धानहरू यस्तो राम्रो भइरहेछ। अनि यता देख्न सक्नुहुन्छ यस्तो राम्रो रोड, सँगसँगै मेरो छाया, अनि यस्तो राम्रो आकाश, निलो निलो। रिभर भ्यू रेस्टुरेन्टमा आयौँ हामी। अब उता पारी जान्छौँ। फुलको रङ्गसँगै किन हो र यो खाताहरू यसरी झुन्डाएको? हाँ? कस्तो राम्रो देखेछ। यो चाहिँ हाइड्रो पावर हो। अनि यो खोला भइहाल्यो, काउ खोला होइन। फुलको रङ्गसँगै यो मन फुलिरहन्छ। बत्ती झार हो के त?
आज बरु तिमीहरू ऊ हाल्लान्थ्यो नि त।
आहा, यस्तो पनि हुन्छ राम्रो पनि हुँदो रहेछ। यस्तो यस्तो सिनहरू खिच्न मन लाग्छ कि मलाई फेरि। ओ my God, यहाँ त घर पो बनाएर रहेछ त नि, कस्तो राम्रो है। ल ठिक छ, पानी भर्नेहरूको लागि एकदम राम्रो छाप्रो बनाइदियो रहेछ, राम्रो। ल पानी पर्दा होइन, पानी असिना पर्दा त राम्रो भयो नि त। ल राम्रो। ल साथीहरू, हाम्रो यात्रा चाहिँ यहाँसम्म मात्रै भयो। यो उता टाइगर टप जाने डाँडा हो। हाम्रो यात्रा यहाँसम्म मात्रै भयो, किनभने समय पनि अलिकति बितिसक्यो। सो हामी फर्किनु पर्ने हुन्छ। अब हामी यहाँबाटै फर्किन्छौँ। तिज आयो भन्छन् सबै माइत जान्छन्, आँधेरी खोलाले बगाइ लान्छन्, होइन त? यस्तो मिठो पानी रहेछ यहाँको। ल साथीहरू, यस्तो रात परिसकेको छ, फेरि पनि हामी हिँड्दैछौँ। अब छिट्टै नै घर पुग्नेछौँ हामी। अनि देखाउँछु हजुरहरूलाई, यिनी चाहिँ मेरी बहिनी हुन्। मोटी मोटी छोटी छोटी बहन। फेरि पनि यस्तो राम्रो देखिरहेछ हाम्रो दुई कुलो मुहान। हामी दुई कुलो मुहानमा आइपुगेछौँ अहिले।
त्यो पेटले गर्दाखेरि मलाई धेरै बुढो देखेको थियो।
हेलो साथीहरू, म घर आइपुगेँ। अनि कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई, जस्तोको तस्तै कमेन्ट गरिदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। Bye bye.